कतारबाट चक्लेट आयो। मर्निङ एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ मौसम यस्तो क्लियर छ साथीहरू। अनि म चाहिँ कामहरू सकेर नुहाएर फेरि निस्किँदैछ, ब्याङ्क जानु काम छ। अनि म चाहिँ जानेछु, साथीहरू रेडी हुँदैछु। म चाहिँ
के हो?
जिब्रो छिराउँछु। बुवाले चाहिँ मार्नुभयो कि झुसले, घरभरि झुसले भएर साथीहरू।
किचीको
बोटमा नि यस्तो हुँदो रहेछ। यहाँ कहाँ ढोक्रे पनि देखिरहेको थिएँ मैले अस्ति एकचोटि
अस्ति मैले लागेको मैले नभने
पोका परेर बसिरहेको किच्चीको बोटमुनि।
लाग्यो।
आऊ आऊ बेबी, आऊ गर्छ, आऊ छिटो नगर न, अहिले उठ्छ नि। आऊ बेबी। चाहिँ रेडी भइसकेको, अब ब्याङ्क जानुको लागि जानु लागेको। अनि म चाहिँ रेडी भइसकेँ, हामी ब्याङ्कमा भेट्नेछौँ। जानु लागेको साथीहरू, मेरो माइती घरमा म चाहिँ आएको छु होइन।
कृष्ण भाइ
म चाहिँ जहिले आउँछु नि त।
ओ दिदी कमा जाऊ है, के दिदी नै हो कि साथी भन्छ हौ दृष्टिलाई।
अनि यहाँ मेरो दिदीको सम्पत्ति, मेरो दिदीको सम्पत्ति, हाम्रो कान्छी प्यारी बहिनी, प्यारी बहिनी, प्यारी साइली बहिनी के गर्दैछिन्, फोन पनि गर्दैन।
ओ उसकोमा जाऊ न,
Miss you so much.
म लाइट इन गरेको है, अब भोलितिर
Video हेरेर भए पनि यसो बुझ, हामीले मिस गरिरहेछौँ। यस्तै छ साथीहरू। मेरो आँखा चाहिँ हिजो कस्तो भइरहेको थियो, तर आज अलिक ठिक भयो जस्तो छ साथीहरू।
माथि तपाईँको त्यो उयोमा पनि जाने हो,
कहाँ
उता हो।
बिजुली अफिस हिजै गर्छ, भइसक्यो भइसक्यो बिजुली अफिसमा त ब्याङ्कको चाहिँ अब यही महिना भएन।
अनि माथि के भएन भन्नुहुँदैछ भने कहिले आउँछ अरे त मिटर निकाल्नु पर्यो।
हिजो चाहिँ बिजुली अफिस गएको थियो नि त साथीहरू। अनि बिजुली अफिसको काम चाहिँ सक्यो होइन। अब यो महिनाभित्रमा आउँछ मिटर भनेको थियो। अनि के भन्छ के भन्छ होइन, अब हुन्छ होला, अब त्यत्रो महिना पर्ख्यौँ नि त साथीहरू, हुन्छ होला भनेर आशा राखेको छौँ। यहाँ माथि हौ खाने कार्यक्रम चल्दैछ। म चाहिँ 1 घन्टा हुन लागिसक्यो आएको, अब कतिखेर जानु सकिन्छ। यहाँ मलाई चाहिँ गुन्द्रुकको के अरे अचार दिइरहेछन्, नखाने भन्दा पनि।
यसपालिको दाल त के हो यस्तो?
के भयो, पाकेन? कस्तो खालको दाल छ? कुकरमा पनि पाक्दैन। अनि हाम्रो त पाक्छ त, त्यही दिन एउटै लिएको होइन।
खै हाम्रो के भएर पाक्दैन?
सिटी मजाले लाग्दैन होला नि। मेरो खाइ ल हो सुन्नु होला है।
खै हो के दिएको तपाईँलाई दिएको
के
अँ
आमा लगाउने हो।
चेक अनि राष्ट्रिय परिचय पत्र,
1 घन्टा हुन लागिसक्यो साथीहरू, घरबाट हिँडेको, यहाँबाट कतिखेर हिँड्नु।
राष्ट्रिय परिचय पत्र
ऊ चाहिँ भाँडा मोल्ने घर हेर्ने रुङ्ने, अब ठुली भइसकी, हेर्दा हेर्दै ठुली भइसकी, नक्कली पातल्ने।
अनि नागरिकता पत्र ससुराको।
बल्ल बल्ल यहाँ रेडी हुनुभयो म्याडम, हाम्रो दिदी। उसको चाहिँ रेड फेभरेट हो, देख्न सक्नुहुन्छ हरेक भिडियोमा रेड लगाइरहेको हुन्छ। हाम्रो बुवा चाहिँ हिजो खोला गएर अलिकति कमजोरी हुनुभएको छ। अनि अब फेरि के भन्छ त्यो जाँड के खानुहुन्छ, अनि फेरि तङ्ग्रिनुहुन्छ।
यो जुत्ताहरू यो मेरो जुत्ता भित्र लगाएर राख्ने, यो तारा जुत्ता एक साइडमा, तेरो जुत्ता एक साइडमा, त्यो मोजाहरू धुने, त्यहाँ मोजा के हो भरे म त घरे अस्ति तेरो नि म फेरि के हो
अनि यहाँ चाहिँ जुत्ताहरू मिलाएर राखिरहेको छ साथीहरू। अब हामी चाहिँ हिँड्नु लागेको। मौसम चाहिँ यस्तो छ साथीहरू, एकदम क्लियर साथीहरू। देख्नुभयो, आमा भनेको आमा हो, यस्तो साह्रो छोरीलाई हेर, छोरी बिचरा।
त्यो लुगाहरू के हो, मोजाहरू के हो, जुत्ता
हाम्रो बुवाले केही भन्नु हुँदैन नतानी तिनीलाई त्यहाँ होइन, यहाँ नै थुतुनो पड्काएको हेर्नु, अब हेर्नु यहाँ।
बिर्सिन्छु होइन म फेरि।
अनि पक हालिदिन्छु भन्दैछु।
जा ठाउँ भिजाइहाल्थ्यो त्यो जुत्ता प्रेमको एक साइडमा, तेरो एक साइडमा गरेर छिटो पहिला गरिहाल्यो।
गाउँ चाहिँ यस्तो छ साथीहरू, जुन ठन्डा हाम्रो गाउँ, टाढोको यात्रा भाउजूहरू, बजार
ला मोबाइल ल्याएन नि।
हो कि होइन, त्यो चाहिँ अब ब्याङ्कमै गएर कन्फर्म गर्नुपर्छ। अनि म चाहिँ फोटो पनि सिम पनि हिजो चाहिँ त्यसो भन्दै थियो अनिवार्य चाहिन्छ भनेर।
के चाहिँ हो, के चाहिँ
अनि मेरो चाहिँ श्रीमानकोबाट मैले श्रीमानको दिएको छु। अनि मेरो आफ्नै नामको छैन।
आन्टीको चाहिँ कहाँबाट खोज्नु, कसकोबाट?
सबैजनाले एक एकवटा फाइल बोकेर हिँडिरहेको छौँ साथीहरू, आफ्नो आफ्नो। अनि आज यो आँखाको के अरे निःशुल्क शिविर अरे साथीहरू, तपाईँहरू पनि जान सक्नुहुन्छ श्यामचोकमा अरे। हामी चाहिँ हिँडेको एक एकवटा फाइल बोकेर, उनीहरूको फाइल बोकेर पढ्नु हिँडेको जस्तो। त्यहाँपछि नजाने
ब्याङ्कमा मात्र हो भनेको, ब्याङ्कमा मात्र हो।
अँ हिँडेको साथीहरू, पढ्नु हिँडेको जस्तो लागिरहेको छ आज मलाई। कतिखेर कलेज हो भने छुट्टी भइसक्यो त। कलेज हिँडेको अरे मयुरी कलेज, सुमन कलेज। साथीहरू हाम्रो बिग फ्यान अरे मेरो भाउजू, बिग फ्यान होइन। अनि तपाईँहरूलाई पनि फोटोहरू बनाउनु अनि धुलाउनु छ भने यहाँ आउनु सक्नुहुन्छ निराजन बस्तीमा। अनि फोटो स्टुडियोको नाम छ राजु फोटो स्टुडियो, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटैबाट। अनि लेमिनेसन गर्नु छ भने होइन, अनि फोटोकपीहरू गर्नु छ भने, फोटो खिच्नु छ भने, पासपोर्ट साइजको अनि यस्तो फ्रेमहरू चाहिन्छ भने यहाँनिर आउनुहुन्छ, मिलाएर सस्तो दिनुहुन्छ यहाँ भाउजूहरूले, दाइहरूले। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ साथीहरू। हामीले पनि यहाँनिर फोटो खिच्यौँ अनि के अरे फोटोकपीहरू गरेर अब जानु लागेको। अनि यहाँनिर यस्तो छ, देख्न सक्नुहुन्छ है फोटो, राजु फोटो स्टुडियो सेवाहरू यहीँ छ, देख्न सक्नुहुनेछ। फोन नम्बर पनि त्यहीँ छ। अनि यस्तो छ स्टुडियो, उहाँहरूको आफ्नै घर हो, घरमै खोल्नु भएको छ, सस्तो मिलाएर दिनुहुन्छ है फ्रेमहरू। फोटोकपी गरेर ओरेर सबै सकेर अब सिधै ब्याङ्कमा जाँदै साथीहरू जाँदैछौँ। दिदीहरूको पनि बहिनीको पनि फोटो, दिदीहरू भनेपछि दिदी मात्र पाउँछ त, अनि बहिनीको मेरो गरेर गयौँ। लेमिनेसन पनि गरियो, तर अलिक के उयो आमाको ब्याङ्क छिर्नै बाँकी छ साथीहरू, भर्खर यहाँ आइपुग्यौँ।
होइन दिदी हुन्छ र सानी मात्र कति जानु
त्यता थिएन, आइफोन कलरको स्कुटी जाँदैछौँ हामी चाहिँ। अब बल्ल बल्ल सबै उयोहरू फोटोकपी सपी गर्नु चाहिँ आयौँ साथीहरू। ब्याङ्क ए त्यसकै लागि पो हो।
अत्तालेको अत्ताले गर्छ, आएपछि गइहाल्नुपर्छ। अँ त्यहाँ पनि बुझ्नु त्यसको बाउको
ए मान्छे पनि हिँड्दैछौँ।
साथीहरू कामै मिलेन अनि अब पर्सि बोलाइरहेछ, पर्सि आउनु पर्ने भयो। हामी चाहिँ जाँदैछौँ, बिहानदेखि खाना नखाएको। त्यो चाहिँ आज टन्नै रहेछ सबैको गाडीहरू। हामी काम नमिलेर त्यता खानु के अरे इन्स्टेन्टमा केमा बस्ने अरे। अब घरमा फोन गरेको हुँदो रहेछ, के भन्यो अब गएर छिटो सम्झिनु छ, जानुपर्छ छिटो गएर। बनाउनु लागेको छ साथीहरू, नाप्दैछौँ र हामी चाहिँ जान्छौँ। आइपुग्यौँ, परै हो जानुपर्ने। थाहा छैन, बस स्ट्यान्ड हामी त पर्ने हो। हामी चाहिँ इन्स्टेन्ट के जाँदैछौँ, इन्स्टेन्टमा हामी चाहिँ आइपुग्यौँ साथीहरू। घरभित्र यो बिल्डिङभित्र तँलाई जहाँ पायो त्यहाँ जेब्रा क्रस राख्दैन पनि हुन्छ, साथी हुन्छ। एकछिनै म सेतो धागो आइहाल न। हामी चाहिँ आइपुग्यौँ इन्स्टेन्ट के अरे इन्स्टेन्टमा। ऊ आइहाल्यो भित्र। यो चाहिँ के हो? यहाँ हामी दुईजना पुरा एक्साइटेड, ऊ चाहिँ पैसा सकिन्छ भनेर एक्साइटेड। हामी चाहिँ आइपुग्यौँ। बनायो जस्तै दामी रहेछ। के खाने? फोटो खिच्ने ठाउँ पनि रहेछ, दामी रहेछ। उसले चाहिँ खानै बाँकी छ। अनि यस्तो भएको मलाई त्यो चाहिँ हेरिरहेको खाएको छ। किम्ची अचार कस्तो छ? किम्ची अचार पछि यो केकमा चाहिँ खानु पाउँछ भएन। भर्खर आउँछ है माइक खिच्छ। भिडियो नबनाएको कुटी कुटी आउँछ तिमीलाई त। यहाँ छ। पाक्दैछ साथीहरू। हामी चाहिँ आइपुग्यौँ आज ढिलो भइसकेको बेलामा यस्तै भयो। दामी ठाउँ मिलेको छैन त्यता त्यो मान्छे पाकेर त अब यताउति खाइसक्यो। हुन्छ हामी चाहिँ खानु भइसकेन, खानु लागेको चाहिँ दोस्रो एउटा चाहिँ दुईवटा रहेछ, खाँदैछन्। चिज हाल्न। उसले चाहिँ खाइसकेको छैन, मैले चाहिँ खाइसकेको साथीहरू। मैले चाहिँ खाइसक्यौँ साथीहरू। अब चाहिँ हामी फटाफट घर सब्जी खेल्न। हामी चाहिँ घर फर्क्यौँ साथीहरू, ढिलो भएर जानु पाएनौँ हामी।
तपाईँको छोरीले काम बिगारेको उयो
हामी जानु लाग्यो
यो पैसा निकालेको यो केटीको
Traffic, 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 traffic.
छोरी छ्यामाकोमा बस्छ क्या यो केटी, यो सबै फ्रड गर्नु है।
Chocolate, chocolate. यो चाहिँ हाम्रो छिमेकी भाइले ल्याइदिनु भएको, कतारबाट चक्लेट आयो साथीहरू। घरेलु सङ्गतिमा, बुधबारको घरेलु सङ्गतिमा हामी चाहिँ भेला भएका छौँ। यहाँ हाम्रो टाटा बाई बाई आयो। इन्डिङ गर्ने बेला भइरहेछ नि त, त्यही भएर भनिदेऊ न लाइक सेयर सब्सक्राइब, छिटो छिटोभन्दा छिटो 1K पुऱ्याइदिनु गइहाल्नु।
उयो गर्नु, सब्सक्राइब गर्नु।
मेरो छोरी यहाँ हाम्रो घर मुनि हुनुहुन्छ आजको। यहाँ चिना दिदी, भेना आमाहरू यहाँ चाहिँ ठिक छ अरे, दामी अरे। यहाँनिर यस्तो दामी डेकोरेसन गर्नुभएको रहेछ। आजको वक्ता यता जयमसी भन्नुभइरहेछ, अनि यता हाम्रो ज्ञानी भाइ। हजुर।